त्यसो भए हिजो हामीले कहाँसम्म पढाएको थियौँ भनेदेखि कहाँसम्म पढेको थियौँ?
हुन्छ।
फ्लेभर्स अफ पाइथनसम्म।
ठ्याक्क भर्जन नै छ।
ओके, भर्जन अफ पाइथनसम्म। ओके, हिजो हामीले पढाएको थियौँ भर्जन्स अफ पाइथनसम्म। ल, त्यसो भए आजबाट सुरु गरौँ हामी आइडेन्टिफायर्स। ओके, आइडेन्टिफायर्स भनेको हामीले कुनै पनि चिजलाई, हामीले हाम्रो प्रोग्रामिङमा कुनै पनि चिजलाई, चाहे त्यो भेरिएबल्स होस्, फङ्सन्स होस्, क्लास होस्, मेथोड्स होस्, मोड्युल होस्, जेसुकैलाई पनि हामीले नाम दिन्छौँ भने त्यो नामलाई भन्ने हो आइडेन्टिफायर्स। जस्तै हामी यहाँ कतिजना छौँ, यो हामी मध्ये सबैको नाम छ नि त। जस्तै दिपेशलाई बोलाउनु पऱ्यो भने, भास्करलाई बोलाउनु पऱ्यो भने, ईशालाई बोलाउनु पऱ्यो भने म नाम लिन्छु नि त, किनकि त्यो के हो, उनीहरूको आइडेन्टिटी हो, उनीहरूलाई चिनाउने चिज हो। त्यस्तै हाम्रो भेरिएबल्सलाई चिनाउनु पऱ्यो भने, फङ्सन्सलाई चिनाउनु पऱ्यो भने, क्लासलाई चिनाउनु पऱ्यो भने, मेथडलाई चिनाउनु पऱ्यो भने, मोड्युललाई चिनाउनु पऱ्यो भने, फङ्सन्सलाई चिनाउनु पऱ्यो भने हामी नाम दिन्छौँ, त्यस्ता नामलाई भनिन्छ आइडेन्टिफायर्स। ठिक छ। फर इक्जाम्पल मैले ए इक्वल्स टु 10 गरेँ। यो के गर्छु भनेदेखि यो 10 भन्ने भ्यालु छ जसलाई म एउटा ए भन्ने भेरिएबलले डिनोट गर्दैछु। भनेपछि यो 10 भन्ने चिज, यो 10 भन्ने भ्यालु मेरो कम्प्युटरको मेमोरीको जुन मेमोरी एड्रेसमा छ त्यो एड्रेसको नाम ए हो भनेको। ठिक छ। फर इक्जाम्पल डिइएफ दिएँ, मैले हेलो भन्छु। यो म के गर्दैछु भने फङ्सन्स बनाउँदैछु। फङ्सन्स बनाउँदै गर्दा यो हेलो भन्ने चाहिँ यो नाम हो, के को नाम, यो एउटा कुनै फङ्सन्सको नाम हो भनेदेखि हेलो भन्ने के हो, आइडेन्टिफायर हो। यो ए भन्ने के हो, आइडेन्टिफायर हो। ठिक छ। भनेपछि अब हेर्नुहोस्, नाम त भन्यौँ आइडेन्टिफायर्स भनेको, यो नाम चाहिँ जे पाए त्यही हुन चाहिँ पाइँदैन। जस्तै हामीले कसैको नाम राख्दाखेरि जे पाए त्यही नाम राख्दैनौँ नि त। जस्तै कुनै बच्चा जन्म्यो भने जे पाए त्यही नाम हुँदैन नि त उसको। हो, त्यस्तै हाम्रो प्रोग्राममा पनि जे पाए त्यही नाम चाहिँ हुँदैन। हामीले प्रोग्राममा भेरिएबल्सको नाम लेख्दाखेरि, फङ्सन्सको नाम लेख्दाखेरि, क्लासको नाम लेख्दाखेरि, मोड्युल्सको नाम लेख्दाखेरि, मेथड्सको नाम लेख्दाखेरि हामीले जे पाए त्यही नाम राख्न पाउँदैनौँ। हामीले केही सर्टेन क्राइटेरिया फलो गर्नुपर्छ। फर्स्ट क्राइटेरिया हामीले फलो गर्नुपर्ने हो भेरिएबल्स बनाउँदा हामीले के चाहिँ गर्नु हुँदैन, अलाउड क्यारेक्टर्स छ, केही अलाउड क्यारेक्टर्स छ, त्यो अलाउड क्यारेक्टर्स मात्रै युज गर्नुपर्छ। त्यो अलाउड क्यारेक्टरमा के आउँछ, ए टु जी आउँछ, 0 टु 9 आउँछ, A to G, capital A to G, यति मात्रै। अनि यो बाहेक एउटा अन्डरस्कोर सिम्बल छ, यति मात्रै अलाउड छ। ठिक छ, अलाउड छ, यति मात्रै अलाउड छ। फर इक्जाम्पल मैले चाहिँ 1 2 3 टोटल इक्वल्स टु 100 यो गर्न पाउँदिनँ, यो गर्न पाइँदैन। तर टोटल 1 2 3 यो गर्न चाहिँ पाइन्छ। किन भनेदेखि यो ए मैले यो सरी ल, यो 1 2 3 किन पाइँदैन भनेदेखि यो के हो, यो डिजिटबाट सुरु, सरी नम्बरबाट सुरु भएको छ, यो नम्बरबाट सुरु हुन पाउँदैन तर अल्फाबेटबाट सुरु हुन पाउँछ। भनेपछि हाम्रो रुल नम्बर 2 मा cannot start with digit. ठिक छ, अल्फाबेट हुन पाउँछ। CASH cash equals to 10 हुन पाइयो, तर C at SH यसरी क्यास लेख्न पाइँदैन। किन पाइँदैन? यो सबै अल्फाबेट छ पाइयो, तर यहाँनिर के छैन, यो एट भन्ने सिम्बल आएको छ, यो एट भन्ने सिम्बल हाम्रो यो भित्र पर्दैन। ठिक छ, म तपाईँलाई यसो देखाइदिन्छु पनि।
यहाँ हेर्नुहोस् है, जस्तै हिजोकै हाम्रो हो यो प्रोग्राम। जस्तै ए इक्वल्स टु 10 गऱ्यो भने, ए इक्वल्स टु 10 गऱ्यो भने this is completely fine छ, this is completely fine छ। हेर्नुहोस् त, यहाँ केही एरर आएन नि त। अब मैले यसमा प्रिन्ट ए गरेँ भने, प्रिन्ट ए गरेँ भने हेर्नुहोस् त 10 आयो, ठिक छ। This is completely fine. अब यहाँनिर मैले क्यास इक्वल्स टु 10 गरिदिएँ भनेदेखि अब यो 10 देखियो, 100 बनाइदियो, सेभ गर्छु म। प्ले गर्दाखेरि ए प्रिन्ट भयो। ल हेर्नुहोस् त 100 प्रिन्ट भयो, ठिक छ। अब यहाँ मैले ए को ठाउँमा डलर राखेँ भने हेर्नुहोस् त, ल हेर्नुहोस् सिन्ट्याक्स एरर देख्नुभयो, सिन्ट्याक्स एरर। अब यहाँ मैले टोटल 1 2 3 गरेँ भने हेर्नुहोस् त टोटल 1 2 3 भ्यालिड छ, तर 1 2 3 टोटल हेर्नुहोस् त 1 2 3 टोटल इनभ्यालिड छ। यहाँ कलरै आयो हैन, सिन्ट्याक्स एरर, ठिक छ। यो हामीले गर्न नपाउने भन्ने एउटा डिजिटबाट सुरु गर्न पाइँदैन, अर्को के त यो बाहेक A to Z 0 to 9 A to Z बाहेक अरू सिम्बल्सहरू युज गर्न पाइँदैन, ठिक छ। अर्कोमा कोही आए जस्तो लागेको थियो मलाई।
अङ्कितलाई के भन्छ भने क्लासरुममा एड गर्नु भएन भन्दै थियो सर।
ए हो र?
हजुर सर।
यहाँ आएको छ कि छैन?
अहिले आएको छैन।
ल ल म एड गरिदिउँला है।
हुन्छ सर।
ल अर्को थर्ड नम्बरको पोइन्ट भनेको identifiers are case sensitive. Identifiers are case sensitive भन्नुको मतलब तपाईले name equals to suppose A गर्नुभयो, ठिक छ, नेम इक्वल्स टु ए गर्नुभयो, नेम इक्वल्स टु ए गर्नुभयो। यो तिनटा कम्प्लिटली डिफ्रेन्ट भेरिएबल्स हुन्। यो ए फरक हो, यो ए फरक हो, यो ए फरक हो, किनकि हाम्रो पाइथनमा आइडेन्टिफायर्स चाहिँ केस सेन्सिटिभ हुन्छ। यहाँ हेर्नुहोस् त, यो एन स्मल छ, यो एन क्यापिटल छ, यहाँ पुरै केस क्यापिटल छ, भनेपछि यो this is case sensitive, ठिक छ। हाम्रो आइडेन्टिफायर्स केस सेन्सिटिभ हुन्छ। हेरौँ त, कहाँ गयो यहाँनिर, जस्तै नेम गरेँ मैले, हेर्नुहोस् यहाँ मैले क्यापिटल नेम राख्दैछु, यहाँ मैले कम्प्लिटली डिफ्रेन्ट नेम राख्थेँ, यो 1000 बनाइदिएँ, यो 10,000 बनाइदिएँ।
ल हेर्नुहोस् त, यो नेम 100 आयो, यो नेम 10,000 आयो, यो नेम ओहो थाउजन्ड थाउजन्ड भएछ, 10,000 बनाइदिएँ है। ल म एउटा मात्रै प्रिन्ट गर्छु है त, म एउटा मात्र प्रिन्ट स्टेटमेन्ट लेख्छु सो that हाम्रो यो चाहिँदैन है। ल ल हेर्नुहोस् त, 10,000 मात्र देखाइदिएँ। मैले यहाँ के प्रिन्ट गरेको छु, क्यापिटल एनएमई गरेको छु नि त, त्यही भएर 10,000 आएको। अब यहाँ मैले स्मल एउटा मात्रै, अरू स्मल एन चाहिँ क्यापिटल राख्यो भने के आउँछ, 1000 आउँछ। हेर्नुहोस् त 1000। यो पुरै यस्तो आयो भने स्मल आयो भने 100 आउँछ। किन यस्तो भयो भने जस्तै यहाँ हाम्रो यो केस सेन्सिटिभ छ, यो चिज यो नेम र यो नेम कम्प्लिटली फरक चिज हो, यो नेम र यो नेम कम्प्लिटली फरक चिज हो, ठिक छ। ल हाम्रो अर्कोमा जाउँ। हामीले कुनै पनि सिम्बल्स युज गर्न नपाए तापनि, सरी, कुनै पनि सिम्बल्स युज गर्न नपाए तापनि अन्डरस्कोर चाहिँ युज गर्न पाउँछौँ। अन्डरस्कोर चाहिँ युज गर्न पाइन्छ। For example hello underscore world equals to 500, sorry, यस्तो गर्न चाहिँ पाइन्छ, तर स्पेस युज गर्न चाहिँ पाइँदैन। Hello space world equals to 500 यस्तो गर्न चाहिँ पाइँदैन, ठिक छ।
Yes sir.
ल अनि अर्को चिज भनेको आइडेन्टिफायर्समा हाम्रो पाइथनमा चाहिँ सी, सी प्लस प्लसमा यो अलाउड छैन। पाइथनमा चाहिँ जति लामो आइडेन्टिफायर लिए पनि हुन्छ, भ्यालिड छ, बट त्यस्तो नाम रिकमेन्ड चाहिँ गरिँदैन, ठिक छ। जस्तै यहाँ hello world equals to 500, हेर्नुहोस् त यो इनभ्यालिड भइसक्यो, यहाँनिर इनभ्यालिड आइसक्यो। ल हेर्नुहोस् त सिन्ट्याक्स एरर, ठिक छ। बट यहाँ बिचमा म स्पेस नराखिकन अन्डरस्कोर राख्छु भने यो चाहिँ भ्यालिड छ। ल हेर्नुहोस् 500, ठिक छ। हामीले जति लामो नाम राखे पनि हुन्छ, स्पेस राख्न पाइँदैन। My name is A A A A A A A A, जति नाम राख्दै पनि हुन्छ, ठिक छ। But this is not recommended. हेर्नुहोस् त 5000। हाम्रो यो चाहिँ सी, सी प्लस प्लसमा अलाउड छैन, जति लामो नाम राख्ने नै पाइँदैन सी र सी प्लस प्लसमा चाहिँ, बट हाम्रो यसमा चाहिँ पाइथनमा चाहिँ पाइन्छ, ठिक छ। त्यसो भए मलाई केही भ्यालिड छ कि इनभ्यालिड छ भन्नुहोस्, दुई चारवटा। ए एउटा छुट्यो, एउटा रुल छुट्यो, के रुल छुट्यो होला? रिजर्भ वर्ड्स
Yes.
अथवा किवर्ड्सलाई चाहिँ एज अ आइडेन्टिफायर युज गर्न पाइँदैन।
Keyword.
रिजर्भ वर्ड्स अथवा किवर्ड्सलाई चाहिँ एज अ आइडेन्टिफायर्स युज गर्न पाइँदैन। For example if equals to 100 यो गर्न पाइँदैन, ठिक छ। किनभने इफ भनेको हाम्रो प्रोग्राममा, हाम्रो पाइथनमा रिजर्भ वर्ड्स हो। रिजर्भ वर्ड्स भनेको त्यस्ता वर्ड्स हुन् जुन चाहिँ पाइथनले नै आफ्नो इन्टरनल पर्पसका लागि केही काम गर्नको लागि आफैसँग सम्हालेर राखेको छ, आफैसँग राखेको छ। उसले के भन्छ भने यी शब्दहरू चाहिँ एज अ प्रोग्रामर युज गर्न पाइँदैन, यी शब्दहरू चाहिँ म आफै युज गर्छु भन्छ। त्यस्ता किवर्ड्सहरू छन्, त्यस्ता किवर्ड्स, त्यस्ता रिजर्भ वर्ड्सहरू छन्। अहिले हेरौँला त्यस्ता रिजर्भ वर्ड्सहरू। यस्ता रिजर्भ वर्ड्सहरू पाइथनले युज गर्न दिँदैन। For example, if equals to 100, print if। हेर्नुहोस् त, this is invalid. यो यस्तो गर्न पाइँदैन। यो यस्तो गर्न किन नपाएको हो भनेदेखि जस्तै यो इफ चाहिँ के हो, रिजर्भ वर्ड्स हो, त्यही भएर यो युज गर्न पाइँदैन। ठिक छ। के अरे अनि एउटा कुरा भनिदिइहाल्छु म, हुन त यो चिजहरू पछि आउँछ। जस्तै अन्डरस्कोर ए के भयो, यो माथि नै सर्दैन त। हुन त यो चिज हामी ओओपी पढ्दाखेरि पढौँला, तैपनि अलिकति यो आइडेन्टिफायर पढ्दाखेरि अलिकति भनिदिन्छु। जस्तै अन्डरस्कोर ए, ठिक छ, अन्डरस्कोर अन्डरस्कोर ए र underscore underscore A underscore underscore, ठिक छ। यो अन्डरस्कोर, युज अफ अन्डरस्कोरले हाम्रो पाइथनमा छुट्टै एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, एउटा महत्त्वपूर्ण रोल खेलेको हुन्छ। जस्तै यो अन्डरस्कोर हो भनेदेखि हामी पाइथनलाई यस्ता भेरिएबल्सहरूलाई के भन्छौँ होला, थाहा छ?
छैन सर।
यो चाहिँ प्राइभेट भेरिएबल्स हो, ठिक छ। दुईटा अन्डरस्कोरबाट सुरु हुन्छ भनेदेखि यसलाई चाहिँ प्रोटेक्टेड भनिन्छ अथवा स्ट्रङली प्राइभेट, ठिक छ। यदि दुईटा अन्डरस्कोर कुनै पनि आइडेन्टिफायरको अगाडि पनि आउँछ पछाडि पनि आउँछ भनेदेखि त्यसलाई भनिन्छ magic method, magic variables अथवा डन्डर भेरिएबल्स। तपाईँहरूले पाइथन कोड हेर्नु भएको छ भनेदेखि अन्डरस्कोर अन्डरस्कोर नेम यस्तो देख्नु भएको होला, अन्डरस्कोर अन्डरस्कोर, ठिक छ। अन्डरस्कोर अन्डरस्कोर एड, ए यो हुँदैन है, underscore underscore add, underscore underscore main
Yes sir, yes sir.
यस्तो देख्नु भएको होला है।
Main चाहिँ देखिरहेको। Yes sir.
हो, यस्तोलाई
यो यिनीहरूको यो छ नि प्राइभेट प्रोटेक्टेड, यो प्रपर्टी नि यसै अनुसार हुन्छ, यो नाम अनुसार।
हो नाम अनुसार हो, नाम अनुसार भन्दा पनि यो अन्डरस्कोर अनुसार के, यो नामको अगाडि पनि दुईटा पछाडि पनि छ भनेदेखि यो चाहिँ के हो, म्याजिक मेथड अथवा डन्डर मेथड अथवा म्याजिक भेरिएबल्स अथवा डन्डर भेरिएबल्स पनि भनिन्छ, ठिक छ।
हजुर।
यो चिज हामी आफ्नै पनि बनाउन सिकौँला,
हुन्छ।
ठिक छ।
त्यो हाम्रो हजुर त्यो के एट्रिब्युटहरूको प्रपर्टी हुन्छ नि, त्यस्तै हुन्छ यो अब।
प्रपर्टिजहरू फलो गर्नुपर्छ, यसले सर्टेन प्रपर्टिज हुन्छ, यसले फलो गर्नुपर्छ। हामीले आफ्नै बनाउँदा पनि केही प्रपर्टिजहरू छ यसको, त्यसलाई फलो गर्नुपर्छ।
हजुर।
ल, त्यसो भए अगाडि बढौँ रिजर्भ वर्ड्स। ल, रिजर्भ वर्ड्स भनेको यसलाई चाहिँ किवर्ड्स पनि भनिन्छ। रिजर्भ वर्ड्स अथवा किवर्ड्स। पाइथनमा रिजर्भ वर्ड्स अथवा किवर्ड्स भनेका त्यस्ता शब्दहरू हुन् जुन चाहिँ पाइथनले आफ्नो इन्टर्नल काम गर्नको लागि, इन्टर्नल पर्पसको लागि आफैसँग साँचेर राखेको छ, आफैसँग राखेको छ। उसले के भन्छ भनेदेखि म सर्टेन शब्दहरू छन् जुन चाहिँ प्रोग्रामरहरूलाई दिन्न, जुन चाहिँ म आफै राख्छु भन्छ। ठिक छ। पाइथनमा मेनली 33 रिजर्भ वर्ड्स छ भनिन्छ। ठिक छ, रिजर्भ वर्ड्स छ भनिन्छ। पाइथन 9 पछाडि ती रिजर्भ वर्ड्सहरू केही थपिएका छन् होला। ती चिजहरू म तपाईँलाई अहिले कोडिङ गरेर के के थपिएका छन् अथवा के थपिएका नरहेछन् भनेर देखाइदिउँला। ठिक छ। अब यो रिजर्भ वर्ड्स भनेर चाहिँ एक्ज्याक्ट हुँदैन हैन, यो घटी पनि रहेछ बढी पनि रहेछ। भन्नुको मतलब जस्तै पाइथन 9बाट केही भर्जनहरूमा केही रिजर्भ वर्ड्स थपिएको थियो, ठिक छ, पछि फेरि हराएको थियो एउटा उसमा। अब त्यो मिस्टेकली बगाएर हराएको हो अथवा त्यो प्रोग्रामले नै हराएको, प्रोग्रामले नै अथवा पाइथनले नै अब यो चाहिँ नराखौँ होला जस्तो गरे हो, त्यो म I don't know, but mainly 33 वटा छ। केही थपिएको छ भनेदेखि हाम्रो भर्जनमा हेरौँला है त। त्यो 33 वटामा ट्रु, फल्स, नन, ठिक छ, यो घटे पनि बढे पनि यी चाहिँ बस्छ क्या। अनि त्यसपछि एन्ड, अर, not, is, ठिक छ, अनि if, elif, else, अनि त्यसपछि कन्ट्रोल स्ट्रक्चरमा गएपछि while, for, break, continue, continue, return, in, yield, अनि त्यसपछि फाइल ह्यान्डलिङमा गएपछि try, except, finally, raise, assert, ठिक छ। मोड्युल्समा गएपछि इम्पोर्ट फ्रम एज, अनि त्यसपछि ओपीमा गएपछि क्लास, फङ्सनमा डेफ, फङ्सनमै पास, अनि त्यसपछि global, non local, non local, lambda, अनि डेल, अनि त्यसपछि विथ। अब हेर्नुहोस् है, कतिवटा 33वटा भयो होला जहाँसम्म लाग्छ मलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33, ठिक छ।
Yes sir.
ल 33वटा।
सर रेन्ज पर्दैन?
हजुर,
रेन्ज।
रेन्जहरू पर्दैन है। ल, के पहिला चाहिँ यस्तो थियो, रेन्जहरू गर्नको लागि चाहिँ पाइथनले इनबिल्ट फङ्सन्स दिन्थ्यो। त्यो किवर्ड्स भन्दा पनि रेन्ज भनेको फङ्सन्स हो। हामीले रेन्जको भित्रपट्टि केही प्यारामिटर्स हाल्छौँ, ठिक छ, त्यही भएर इनबिल्ट फङ्सन्स भनिन्छ, त्यो किवर्ड्स होइन। अब यो रेन्जलाई नै किवर्ड्समा राखेको छ भनेदेखि अथवा रेन्जलाई युज गर्ने तरिका फेरिएको छ भने हामी अहिले एकछिनमा हेरौँला। अब यो हेर्नको लागि हेर्नुहोस् है, यो चिज मलाई त कण्ठ छ, यो चिज मैले चाहिँ यो 15 वर्षदेखि घोक्दै आएको चिज हो, यो अब घोकिरहनु पर्दैन, यो चिज मलाई कण्ठै छ। तर तपाईँहरूलाई कण्ठ छैन भनेदेखि यो चिज घोकिरहन चाहिँ पर्दैन। यो चिज के के छ भनेर हामीले हेर्न मिल्छ। कसरी हेर्न मिल्छ भनेदेखि एउटा तरिका छ, यहाँनिर हेर्नुहोस्, हामीसँग मोड्युल्स छ एउटा किवर्ड्स भन्ने मोड्युल। अब यो मोड्युल भनेको के हो म तपाईँलाई पछि भन्छु, अहिले म युज मात्रै गर्छु है त। इम्पोर्ट किवर्ड, यही हो जस्तो लाग्छ, किवर्ड।
अनि त्यसपछि कीवर्ड डट केडब्लु लिस्ट, ठिक छ। म यसलाई प्रिन्ट गराइदिन्छु। प्रिन्ट, हेर्नुहोस् त, म यसलाई कपी गर्छु है त।
यसमा त्यो इल्ड भन्ने चाहिँ नयाँ देखेँ जस्तो लाग्यो मलाई।
इल्ड भन्ने मैले माथि ल्याएको छैन, यहाँ छ त।
ए रहेछ।
ल, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छ, सात, एउटा रहेछ असिन्क्रोनस। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 है। यहाँनिर असिन्क्रोनस भन्ने मैले छुट्याएँ होला, अवेट छुट्याएँ होला, अनि त्यसपछि विथ छुट्याएँ होला, अनि यति नै होला है। अनि यहाँको माथि हजुर
विथ त छ सर।
विथ छ सर, विथ छ।
ओके विथ छ, ल विथ छ। 33वटा माथि नै थियो, 34वटा 35वटा रहेछ होइन।
तिनवटा।
ल यो भने असिन्क्रोनस, यो अनि अवेट भने। अब यो हामीले यो चिज छ नि, अब यो यसले के के गर्छ भनेर अहिले तपाईँ यत्तिकै त्यो कन्फ्युजन रहिरहोस्। हामीले पाइथनमा पढ्दाखेरि हामीले यो कोर्समा पढ्दाखेरि यो 100मा 100% पढ्छौँ, सबै पढ्छौँ, ठिक छ। छुटाउने चिज केही पनि छैन, हामीले सबै पढ्छौँ यहाँ। जस्तै तपाईँले सी C++ पढ्दाखेरि सबै रिजर्भ वर्ड्सहरू पढ्नुहुन्न नि, तपाईँले कलेजमा कति याद गर्नुभएको छ, सबै किवर्ड्सहरू पढ्नु पर्दैन, तर यहाँ हामीले सबै 100मा 100% सबै चिजहरू पढ्छौँ। त्यही भएर चिन्ता गर्नु पर्दैन यिनले के के काम गर्छन् भनेर हामी सबै पढ्छौँ, ठिक छ। ल यो किवर्ड्सहरू निकाल्ने कसरी, किवर्ड भन्ने मोड्युललाई इम्पोर्ट गर्ने, अनि त्यसपछि किवर्ड भित्रको केडब्लु लिस्ट भन्नेलाई कल गऱ्यो भनेदेखि यो आउँछ। अब यो तपाईँहरूले यो इम्पोर्ट भन्ने यो के हो, यो किवर्ड भन्ने यो के गरे हो, यो केडब्लु डट के गरे हो, त्यसपछि यहाँनिर कुन कतिखेर यो लिस्ट गर्दाखेरि डट राख्छौँ, कतिखेर यहाँ एज इम्पोर्ट एज हुन्छ, या कतिखेर फर आएको हुन्छ, यस्ता चिज चाहिँ के हुन्, यो कसरी गर्ने भन्ने चिज म तपाईँलाई मोड्युल पढाउँदाखेरि सबै पढाउँछु, ठिक छ। अब अहिलेको लागि हामी फर्दर अगाडि बढौँ। ल हामी फर्दर अगाडि बढौँ। अब सुरु गरौँ डेटा टाइप्स। ल डेटा टाइप्स, डेटा टाइप्सले दुई चिज तपाईँलाई भन्छ। एउटा भन्छ types of data, types of data. अर्को चिज डेटा टाइप्सले दिने भनेको operations on those data, operations on those data, ठिक छ। जस्तै मैले ए इक्वल्स टु 10 राखेँ पाइथनमा, हेर्नुहोस् है, सी C++ भइदिएको भए तपाईँले कसरी लेख्नुहुन्थ्यो, इन्ट ए इक्वल्स टु 10 गर्नु पर्थ्यो यसरी, इन्ट ए इक्वल्स टु, यो एले 10 राखेको छ, यो ए भित्र 10 छ भन्नुको मतलब यो ए कस्तो टाइप हो, इन्टिजर टाइप हो। अब हाम्रो पाइथन चाहिँ डाइनामिकली टाइप्ड हो। डाइनामिकली टाइप भन्नुको मतलब ए इक्वल्स टु 10 राख्ने बित्तिकै मेरो पाइथनले बुझ्छ यो ए चाहिँ इन्टिजर टाइप हो, ठिक छ। यो इन्टिजर टाइप हो भन्नुको मतलब यो ए को डेटा टाइप के हो, इन्ट हो, इन्टिजर हो। यो भन्ने बित्तिकै डेटा टाइपले के चिज बुझाउँछ, दुई चिज बुझाउँछ। एउटा टाइप्स अफ डेटा भनेपछि ए भित्र अहिलेको लागि के छ, इन्टिजर छ। अर्को चिज बुझाउँछ अपरेसन्स अन those data. यहाँ 10 आउने बित्तिकै मैले एसँग अरू केही नम्बर एड गर्न पाउँछु, एसँग अरू केही नम्बर सब्ट्र्याक्ट गर्न पाउँछु, एसँग अरू केही नम्बर डिभाइड गर्न पाउँछु, एसँग अरू केही नम्बर मल्टिप्लिकेसन गर्न पाउँछु। भन्नुको मतलब यो के दिएको हो त? यो के हो? अपरेसन्स हो नि त। Addition operation, subtraction operation, division operation, multiplication operation भनेपछि डेटा टाइप्सले दुई चिज दिन्छ, टाइप्स अफ डेटा र अपरेसन्स अन those data. ठिक छ। पाइथनमा हामीले एक्सप्लिसिटली यहाँ डेटा टाइप, यहाँ टाइप अफ डेटा हालिराख्न पर्दैन, मेरो प्रोग्रामले, मेरो पाइथनले अटोमेटिकल्ली बुझिदिन्छ। जस्तै यहाँनिर ए इक्वल्स टु 10 गर्ने बित्तिकै यहाँनिर ए इक्वल्स टु 10.5 गर्न पाउँछ। ठिक छ। यहाँ प्रिन्ट गर्नुभयो भने 10 आउँछ, यहाँ प्रिन्ट गर्नुभयो भने के आउँछ? 10.5 आउँछ, 10.5 आउँछ। यहाँनिर ए को टाइप हेर्नुभयो भनेदेखि इन्ट देखाउँछ, यहाँ ए को टाइप हेर्नुभयो भने फ्लोट देखाउँछ। ठिक छ। हेरौँ यहाँ ए इक्वल्स टु 10 गरेँ, प्रिन्ट ए गरेँ, अनि ए इक्वल्स टु 10.5 गर्छु, प्रिन्ट ए गरेँ, सेभ गर्छु। हेर्नुहोस् त, यो प्रिन्टले 10 दियो एन्सर मलाई, यो प्रिन्टले 10.5 दियो। मेरो यो डाइनामिकली टाइप भएर यो पोसिबल भएको है। यदि सी, सी प्लस प्लस अथवा कुनै स्ट्याटिकली टाइप प्रोग्रामिङ ल्याङ्ग्वेज भइदिएको भए यो ए के हो भनेर हामीले माथि नै डिफाइन गर्नु पर्थ्यो, ताकि यहाँनिर फेरि मैले फ्लोट भ्यालु राख्न पाइँदैन थियो, त्यस्तो गर्नु पर्थ्यो। तर हाम्रो यो प्रोग्राम डाइनामिकली टाइप भइदिएको हुनाले यो पोसिबल छ। अब मैले यहाँ चाहिँ प्रिन्ट टाइप अफ ए गरिदिएँ भनेदेखि हेर्नुहोस् त, सेभ गर्छु, रन गर्छु, इन्टको रहेछ। अब यही चिज मैले तल गरिदिएँ भनेदेखि हेर्नुहोस् त फ्लोट हो, बुझिन्छ। अब यो किन यसरी यो पोसिबल भयो भनेर जान्नको लागि हामीले चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पढ्नुपर्छ। ठिक छ। यो यहाँनिर इन्टिजर थियो, यहाँनिर यही ए को भ्यालु कसरी फ्लोट भयो भन्नलाई हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पढ्नुपर्छ अथवा इम्युटेबिलिटी कन्सेप्ट अफ पाइथन पढ्नुपर्छ। पाइथनमा एभ्रिथिङ is object भनेको थियो नि, यो चिज नबिर्सिनु होला। इम्युटेबिलिटी कन्सेप्ट अफ पाइथन सिकेपछि यो चिज हामीले किन यस्तो गर्न मिलेको रहेछ भनेर बुझिन्छ। ठिक छ। ल, त्यसो भए फर्दर अगाडि बढौँ। फर्दर अगाडि बढाउनलाई हामी डेटा टाइप्समा अब हाम्रो कतिवटा डेटा टाइप्स छन् त? पाइथन कन्टेन्ट्स कतिवटा होला थाहा छ कसैलाई?
ठ्याक्कै त थाहा भएन sir.
14 data types. Python contains 14 data types. एउटा छ इन्ट, अर्को छ फ्लोट, अर्को छ कम्प्लेक्स, अर्को छ बुल, अर्को छ स्ट्रिङ। ठिक छ। 6 नम्बरमा छ बाइट, अनि 7 नम्बरमा छ बाइट अरे, 8 नम्बरमा छ रेन्ज, 9 नम्बरमा छ लिस्ट, 10 नम्बरमा छ टपल, 11 नम्बरमा छ सेट, 12 नम्बरमा छ फ्रोजन सेट, 13 नम्बरमा छ डिक्सनरी अथवा डिक्ट, 14 नम्बरमा छ नन। ल, पाइथनमा डेटा टाइप्स 14 प्रकारका छन्। Inbuilt data types: integer, float, complex, bool, string, byte, byte array, range, list, tuple, set, frozen set, dictionary, none. ठिक छ, यी 14वटा छन् जसमध्ये यिनलाई चाहिँ फन्डामेन्टल डेटा टाइप्स भनिन्छ। ठिक छ, फन्डामेन्टल यिनलाई चाहिँ यो चाहिँ मेन डेटा टाइप्स हुन् क्या। ठिक छ, ल यी चाहिँ फन्डामेन्टल डेटा टाइप्स हुन्छ। यो चिज चाहिँ अब हामीले हेर्नुहोस् है, यो चाहिँ सबै 1 to 1 पढ्छौँ, 1 to 1 पढ्छौँ। यो लिस्ट, टपल अनि यो सेट, डिक्सनरी यिनको त छुट्टै क्लासै हुन्छ, एक एकवटा छुट्टै छुट्टै क्लासै हुन्छ। अरूमा पनि पढ्छौँ तर त्यो धेरै छैन, अरू चाहिँ पढ्नुपर्ने चिज। यो लिस्ट, टपल, सेट चाहिँ पछि हामी च्याप्टरै फरक बनाएर पनि पढ्छौँ। म तपाईँलाई इन्ट्रोडक्सन चाहिँ गराउँछु यसैमा, लिस्ट भनेको के हो, टपल भनेको के हो, सेट भनेको के हो भनेर इन्ट्रोडक्सन चाहिँ म गराउँछु। त्योभन्दा अगाडि पढौँ इन्ट डेटा टाइप्स। ठिक छ, इन्ट डेटा टाइप्स। ल, अनि अघिको केसमा छ नि, जस्तै यहाँ फर इक्जाम्पल यो केसमा छ नि, जस्तै यो एड्रेस हेर्नु पर्यो भने के युज गर्नुहुन्छ थाहा छ? यो ए भन्ने चाहिँ कुन एड्रेसमा छ भन्ने र हेर्न मन लाग्यो भने के गर्नुहुन्छ थाहा छ? थाहा छ कसैलाई?
थाहा भएन सर।
प्रिन्ट आइडी अफ ए गर्ने। यो गर्नुभयो भने हेर्नुहोस् त, यो के हो? आइडी हो। जस्तै यहाँनिर गर्नुभयो भने हेर्नुहोस् त, ए सेभ भएन, यहाँनिर गर्नुभयो भने हेर्नुहोस् त फरक आइडीमा छ। अघि ए यो आइडीमा बसेको थियो, अघि अहिले ए यो आइडीमा बसेको छ भनेदेखि तपाईँले के बुझ्नुपर्छ, यो ए र यो ए फरक ए हो है। यो कन्सेप्ट अफ इम्युटेबिलिटी हो। म तपाईँलाई एउटा टपिक नै पढाउँछु, कन्सेप्ट अफ इम्युटेबिलिटी। ठिक छ, जे होस्
सर फेरि पनि रन गर्दा त्यसै आइडीमा बस्छ कि फेरि चेन्ज हुने?
यो त त्यसमै बस्छ, जबसम्म यो भेरिएबल चेन्ज हुँदैन त्यसमै बस्छ। हेर्नुहोस् त 96 छ। ठिक छ,
Yes sir.
यो त्यहाँ चेन्ज भयो भने पनि अचम्म चाहिँ नमान्नु होला, केही फरक पर्दैन चेन्ज भयो भने। किन चेन्ज भयो भने केही अचम्म नमान्नु होला भनेको भनेदेखि जस्तै हामीले यो क्लोज बटन थिच्छौँ नि, जब यो बटन थिच्ने बित्तिकै त हाम्रो यहाँ भएका अब्जेक्टहरू डिस्ट्रोय हुन्छन्, यो चिज तपाईँलाई थाहा होला। ठिक छ, अब्जेक्ट, अब त्यो अब्जेक्ट भने यो मैले अहिले किन यो तपाईँलाई डिटेलमा नभने भनेदेखि मैले क्लास अब्जेक्ट पढाउनै बाँकी छ, त्यही भएर यो डिटेलमा नभने।
Yes sir.
तर यो बटन थिच्ने बित्तिकै हाम्रो अब्जेक्ट चाहिँ डिस्ट्रोय हुन्छ भने चाहिँ हाम्रो भेरिएबल्सहरूले अब हाम्रो के त त्यो मेमोरी पाउँदैनन्। मेमोरी हाम्रो यो त भोलाटाइल छ, हाम्रो ऱ्याममा बसेको हुन्छ, भोलाटाइल छ, यसले अर्को मेमोरी एड्रेस लियो भने पनि अचम्म चाहिँ नमान्नु होला। मैले यहाँ तपाईँहरूलाई भन्न चाहिँ के खोजेको भनेदेखि यो एको आइडी प्रिन्ट गर्दाखेरि र यो एको आइडी प्रिन्ट गर्दाखेरि फरक फरक आइडी आउनुको मतलब यसको एड्रेस र यसको एड्रेस फरक छ भन्नुको मतलब यो ए र यो ए नै आफैमा फरक ए हो भन्न खोजेको, बुझिन्छ?
Yes sir.
बुझ्नुहोस्।
ल इन्ट, ल यो इन्टमा पहिला पहिला हेर्नुहोस् है, पाइथन टूको केसमा चाहिँ यो इन्ट दुईटा थियो, एउटा इन्ट थियो, एउटा लङ इन्ट थियो, लङ इन्ट थियो। जस्तै a equals to 1 2 3 भन्यो भने यो के हुन्थ्यो, इन्ट हुन्थ्यो भनेदेखि a equals to 1 2 3 4 5 dot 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 गरेर लामो नम्बर लियो भने यो लङ इन्ट हुन्थ्यो, लङ इन्ट हुन्थ्यो। तर हाम्रो पाइथन 3मा यो कन्सेप्ट छैन। हाम्रो पाइथन 3मा यो ए चाहिँ 1 मात्रै भए पनि, A 1 2 3 भए पनि, अथवा A equals to 1 2 3 4 5 dot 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 जति नै लामो नम्बर भए पनि यो तिनटै के हो? इन्टिजर हो। सजिलो छ अब पाइथन 3, ठिक छ? पाइथन 3 सजिलो छ। इन्ट भनेको त्यस्तो डेटा टाइप हो, इन्ट भनेको त्यस्तो डेटा टाइप हो जसले चाहिँ इन्टिग्रल नम्बर, यसलाई हामी होल नम्बर पनि भन्छौँ। होल नम्बर त्यस्ता नम्बर्सहरू जसको पछाडि डेसिमल हुँदैन अथवा 0.0 पनि हुँदैन, 5.0 यो पनि हुँदैन, किनकि 0 डेसिमल आयो नि त, यो डेसिमल यस्तो डेसिमल आउँदैन अथवा कम्प्लिटली होल नम्बर आउँछ भने त्यस्तो डेटालाई भनिन्छ अथवा त्यस्तो टाइप अफ डेटा चाहिँ के हो? इन्टिजर डेटा टाइप हो, ठिक छ? इन्टिजर डेटा टाइपलाई हामीले तीन प्रकारले डिनोट गर्न सकिन्छ पाइथनमा। एउटा छ बाइनेरी फर्ममा डिनोट गर्न सकिन्छ। अर्को भनेको चाहिँ हाम्रो डेसिमल फर्ममा, ठिक छ? अनि त्यसपछि अर्को भनेको अक्टल फर्ममा, ठिक छ? अनि अर्को भनेको हाम्रो हेक्साडेसिमल फर्ममा लेख्न पाइन्छ। तर पाइथनले डिफल्ट, हाम्रो default system, default way of representing integer चाहिँ के होला? डेसिमल फर्म, ठिक छ? डेसिमल फर्ममा हामीले हाम्रो भ्यालुहरू हेर्न सक्छौँ। यो चाहिँ डिफल्ट हो, तर हामीले बाइनेरी फर्ममा रिप्रेजेन्ट गर्न पनि सक्छौँ इन्टिजरलाई, अक्टलमा रिप्रेजेन्ट गर्न पनि सक्छौँ, हेक्साडेसिमलमा पनि, हेक्साडेसिमल फर्ममा पनि रिप्रेजेन्ट गर्न सक्छौँ। बाइनेरी भनेको कुनै नम्बरको बेसमा 2 छ भनेदेखि त्यो चाहिँ के हो? बाइनेरी फर्म हो। यसमा चाहिँ अलाउड क्यारेक्टर के के हुन्छ? Allowed character
0 and 1,
okay, 0 and 1 हुन्छ, ठिक छ? अनि हाम्रो बाइनेरी फर्ममा देखाउनु पर्यो भने कसरी देखाउने? बाइनेरी फर्ममा देखाउनु पर्यो भनेदेखि 0 B 1 0 1 0 अथवा 0 क्यापिटल B 1 0 1 0 यसरी देखाउन पाइन्छ, ठिक छ? यहाँ हेरौँ त, यहाँ जस्तै यो म हटाइदिन्छु। जस्तै A equals to 0 B 1 0 1 0 print A। हेर्नुहोस् है, अब के आउँछ? अब के आउँछ होला? भ्यालु के आउँछ होला?
1 0 1 0
1 0 1 0 आउला,
आउँछ।
अलि नआउला।
डेसिमलमा आउँछ।
हेर्नुहोस् त, डिफल्ट सिस्टम हाम्रो के हो?
ओ इन्टिजर, यो त उयो भयो नि, इन्टिजर नै भयो।
इन्टिजर त यो पनि इन्टिजर हो।
इन्टिजर
ए
हो, हाम्रो डिफल्ट चाहिँ इन्टिजर चाहिँ हाम्रो पाइथनले चाहिँ हाम्रो इन्टिजर फर्म चाहिँ कुन फर्ममा देखाउँछ? डेसिमल फर्ममा देखाउँछ। यो स्मल बी छ नि, यो स्मल बीको सट्टामा क्यापिटल बी राखे पनि केही फरक पर्दैन। हेर्नुहोस्, केही फरक पर्दैन, ठिक छ? त्यस्ता नम्बर्सहरू जुन चाहिँ क्यापिटल बी, 0 बी अथवा स्मल 0 बीबाट सुरु हुन्छन् त्यस्ता नम्बरहरू के त? Binary numbers. अब मैले यो हटाइदिएँ भने चाहिँ मेरो आउटपुट के आउँछ?
1010 आउँछ।
यो एउटै डेसिमल मान्यो भने
हो, 1010 आउँछ। किनभनेदेखि यो चाहिँ 1010 हो, डेसिमल नम्बर हो, ठिक छ? डेसिमल नम्बरमा अलाउड क्यारेक्टर के हुन्छ?
0 to 9
0 to 9 हुन्छ एक्ज्याक्टली, ठिक छ? बाइनेरी फर्ममा अलाउड क्यारेक्टर 1 र 0। अब मैले यहाँ 0 बी राखेँ, यहाँ चाहिँ 2 राखिदिएँ भने के हुन्छ?
यहीमै एरर भइहाल्यो।
यो रातो देखायो यसलाई, यसमा त पहिले एरर आउँछ भन्न पाइयो, होइन? हो, ल अब त्यस्तै मैले अक्टलमा देखाउनु पऱ्यो भने के गर्ने त मैले?
0 ओ हो कि
ओके, मिल्ने रहेछ नि त, होइन?
0 O। अक्टलमा अलाउड क्यारेक्टर के हो?
कति?
0 to 7,
okay, अक्टलमा चाहिँ यसमा चाहिँ डेसिमलमा चाहिँ अलाउड क्यारेक्टर 0 to 9 होइन, अक्टलमा चाहिँ 0 to 7 allowed character. हेक्साडेसिमलमा
0देखि
0 देखि 9 A to
0 to 9, A to F।
A F.
ठिक छ।
F F
अनि त्यसपछि यो बेस कति हुन्छ अक्टलको?
8
8, हेक्साडेसिमलको
16
16 हुन्छ। रिप्रेजेन्टेसन, अक्टललाई रिप्रेजेन्टेसन गर्नु पर्यो भने के गर्छु म?
0
0 O अथवा 0 क्यापिटल O, ठिक छ। हेक्साडेसिमललाई गर्नु पर्यो भने
0 H
0 H हो होइन, 0 X हो, 0 X अथवा 0 X।
0x होला सर।
यसरी गर्ने हो भने हामीले हेक्साडेसिमल रिप्रेजेन्टेसन गर्छौँ। अब यो क्विकली हेरिहालौँ। जस्तै यो के हो? अक्टल नम्बर भयो। हेर्नुहोस् है, 2010 को अक्टल रिप्रेजेन्टेसन कति हुने रहेछ? 1032 हुने रहेछ। यो ओ को ठाउँमा मैले क्यापिटल ओ राख्दिनँ नि पाउँछु, केही फरक पर्दैन। हेर्नुहोस् त 1032। तर यहाँ मैले यहाँनिर यो जेरोको ठाउँमा 9 राखिदिएँ भने यो भ्यालिड छ कि छैन? यो किन भ्यालिड छैन? यो रातो देखायो भ्यालिड छैन भनेर त थाहा भइसक्यो, किन भ्यालिड छैन होला?
अक्टलमा 9 नै हुँदैन।
ओके, अक्टलमा 9 नै हुँदैन। अब यहाँ मैले हेक्साडेसिमल रिप्रेजेन्टेसन गर्नु पर्यो भने नि 0
X
x 1032। Okay, hexadecimal रिप्रेजेन्टेसनमा हेर्नुहोस् त यति आउने रहेछ। मैले यो एक्सलाई क्यापिटल राख्न पनि पाउँछु, यो क्यापिटल राख्न पनि पाउँछु। हेर्नुहोस् त क्यापिटल राखेँ मैले, यहाँनिर बिफ यस्तो राख्न पाउँछु। यो बिहान बिहान यस्तो नगरौँ, बियर राखौँ।
पाइयो।
तर यस्तो राख्न पाउँछ कि पाउँदिनँ?
Are छैन यसमा।
are चाहिँ हटायो भने पाउँछ।
आर चाहिँ भएन।
ओके, किन आर हटाउनु पर्यो?
ए टु एफसम्म छ नि।
Okay, A to F,
एफसम्म, F यदि एफ अल्फाबेट चाहिँ त्यति नै।
okay alphabet हुने हुनाले यो चाहिँ अलाउड छ। हेर्नुहोस् है, यो चाहिँ अलाउड छ, तर यो चाहिँ अलाउड छैन, किनभने यहाँ रातो आइसक्यो, यो आर चाहिँ अलाउड छैन, एफसम्म मात्रै छ।
छैन।
अब तपाईँहरूले यस्तो अलाउड छ कि छैन
छ, सेम नै।
है? यो पनि अलाउड छ। यो एदेखि ईसम्म क्यापिटल लेख्नुहोस्, स्मल लेख्नुहोस्, केही फरक पर्दैन, ठिक छ, अलाउड छ। बट ई भन्दा पछाडिको अथवा एफ भन्दा पछाडिको अलाउड छैन, ठिक छ।
Sir.
0x मैले यहाँ फेस राखेँ भनेदेखि this is completely valid. हेर्नुहोस् त, यहाँनिर मैले स्मल राखेँ भने पनि this is completely valid, ठिक छ।
Yes sir.
ल, अब मलाई चाहिँ हेर्नुहोस् है, मैले बाइनेरीमा लेखे तापनि यसले मलाई केमा दिने रहेछ? आउटपुट
Decimal.
डेसिमलमा दिने रहेछ।
डेसिमल।
डेसिमलमा लेखेँ भने
Decimal.
Decimal.
डेसिमलमा, अक्टलमा लेखेँ, हेक्साडेसिमलमा लेखेँ भने केमा दिने रहेछ आउटपुट?
Decimal.
डेसिमलमै आउने रहेछ। अब मलाई आउटपुट बाइनेरीमा चाहियो, के गर्ने त? आउटपुट अक्टलमा चाहियो अथवा हेक्साडेसिमलमा चाहियो आउटपुटै, के गर्ने होला त?
प्रिन्ट गर्दाखेरि चाहिँ के गर्ने होला?
कुनै मेथड छ होला।
ओके, हामीसँग मेथड्सहरू छ, ठिक छ। यसलाई भनिन्छ base conversion methods. Base conversion methods हाम्रो डिफल्ट डेसिमलमा दिन्छ, अब मलाई बाइनेरीमा चाहियो, अक्टलमा चाहियो, हेक्साडेसिमलमा चाहियो भने मैले के गर्नुपर्छ?
Sir.
बेस कन्भर्जन युज गर्नुपर्छ। बाइनेरीमा लाँदाखेरि म के गर्छु? बिन भन्ने फङ्सन युज गर्छु। अक्टलमा लानलाई के गर्छु? अक्टल अथवा ओक्ट भन्ने फङ्सन युज गर्छु। हेक्साडेसिमलमा हेक्स भन्ने फङ्सन युज गर्छु। ठिक छ, बुझिन्छ?
सर।
यहाँनिर हेर्नुहोस्, ल फेस नै छ। यो फेसलाई चाहिँ यहाँनिर हेर्नुहोस् है, यो फेसलाई चाहिँ मलाई चाहिँ केमा लानु पर्यो? सपोज बाइनेरीमा लानु पर्यो। ल के गर्छु म?
Bin A.
Okay, binary of ए, हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त बाइनेरीमा गयो। ठिक छ। अब मलाई चाहिँ यो हेक्साडेसिमल छ, अब अक्टलमा लानु पर्यो भने ओसिटी अफ ए, हेर्नुहोस् त अक्टलमा यति आउने रहेछ। हेर्नुहोस् अक्टलमा आउटपुट देखाइदिएको छ 0 O अक्टलमा। यो बाइनेरीमा यो नम्बर बाइनेरी हो भनेर 0 B हेर्नुहोस् बाइनेरीमा दिएको छ। ठिक छ। अब मलाई डेसिमलमा चाहियो भने के गर्ने त?
के गर्नै पर्दैन यसरी एन्सर।
ओके, एक्ज्याक्टली केही गर्नै पर्दैन। यो केही पनि गर्नु परेन भने, केही गरिन भनेदेखि यसले मलाई जुन नम्बर दिन्छ बाई डिफल्ट के हो? यो डेसिमल नम्बर। ठिक छ। अब यहाँनिर 0B 1 0 1 0 0 1 0 1 0 1 0 1 यो नम्बर छ, यो के हो? बाइनेरी नम्बर छ। 0B हालेपछि बाइनेरी नम्बर भयो। मैले यसलाई यतिकै प्रिन्ट गराएँ भने यो के हुन्छ? सेभ भएन जस्तो लाग्यो। यो यतिकै प्रिन्ट गराएँ भने यो के हो? यो डेसिमल नम्बर हो। ठिक छ। अघिको यो आउटपुट थियो, अहिले यो आउटपुट हो। यो डेसिमल नम्बर हो। ठिक छ। अब मैले यो अक्टलमा लानु पर्यो भने ओसिटी युज गर्छु। हेर्नुहोस् त अक्टलमा आयो, 0 O आएको छ अगाडि, यो अक्टल नम्बर हो, यसले दिएको यो अक्टल नम्बर हो। हेक्साडेसिमलमा जानु पर्यो भने HEX। ठिक छ। AAAA रहेछ, बुझ्यो?
सर एकचोटि 20 र -20लाई गर्नु त डेसिमललाई बाइनरीमा लग्नु।
बाइनेरीमा लाने
हजुर अँ।
-20 यो गर्ने भने हो।
हजुर अँ, त्यसलाई चाहिँ बाइनरीमा।
ल
ए अगाडि माइनस आउँदो रहेछ।
यहाँ 10, यहाँ 15 को के हुन्छ बाइनेरी? 1 1 1 1 हो
हो सर। ए
है।
त्यो बिट चाहिँ रिप्रेजेन्ट नगर्दो रहेछ, त्यो हामीले पढाएको थियो नि, एक्स्ट्रा बिट आउँथ्यो नि वान।
त्यो बिट म छुट्टै अर्थमेटिक एक्सप्रेसन पढाउँदाखेरि म त्यो बिटको बारेमा कुरा गर्छु है।
अँ।
यो बाइनेरीमा बिटलाई कसरी ह्यान्डल गर्ने, माइनसलाई कसरी ह्यान्डल गर्ने भनेर अलिकति थोरै कन्सेप्टहरू छ त्यसमा, म त्यतिखेर अपरेटर्स पढाउँदाखेरि भन्छु है त।
Okay sir.
ल त्यसमा अगाडि अलिकति जाउँ, पढौँ फ्लोट डेटा टाइप। ठिक छ। फ्लोट डेटा टाइप भनेको त्यस्तो डेटा टाइप हो जसको पछाडि डेसिमल नम्बर हुन्छ। ठिक छ, जसको नम्बर पछाडि डेसिमल नम्बर हुन्छ। फर इक्जाम्पल 1.5, हेर्नुहोस् त, यसको यो नम्बर पछाडि डेसिमल नम्बर अथवा फ्लोटिङ पोइन्ट नम्बर पोइन्ट आएको हुन्छ भने त्यस्ता नम्बर्सहरूलाई फ्लोटिङ पोइन्ट नम्बर्स अथवा फ्लोट डेटा टाइप भन्ने हो। जस्तै a equals to 1.5, हेर्नुहोस् यो ए को कुन टाइपको छ? फ्लोटिङ पोइन्ट टाइपको छ। ठिक छ, हेरौँ यहाँनिर मैले तपाईँहरूलाई यहाँ अघि टाइप देखाइनँ है। टाइप हेर्नु पर्यो भने के गर्ने हो?
Type A.
Type Of ए गर्ने है।
Type.
यो के टाइपको छ? इन्टिजर टाइपको छ।
यहाँ मैले डेसिमल राखेँ, 0.5 राख्थेँ। अब टाइप अफ ए के होला?
Float.
Float.
Okay, float, ठिक छ। यो बाहेक फ्लोटमा रिप्रेजेन्ट गर्न मिल्ने अरू खासै केही छैन। फ्लोटमा एउटा चिज रिप्रेजेन्ट गर्न मिल्छ, एकदम एक्साइटिङ छ। जस्तै हामीले एक्सपोन्सियल नम्बर फ्लोटमा रिप्रेजेन्ट गर्न पाइन्छ। फर इक्जाम्पल 15.5 अथवा यो 15 पोइन्ट धेरै भयो, 1.2 राख्छु, 1.2 राखेँ, ईको पावर 3 राख्छु, यो भ्यालु कति हुन्छ?
12,000।
ओके, 12,000, 12,000 हुन्छ कि 1200 हुन्छ?
1.2 into 10 power 3 भनेपछि 1200 त्यो
1200 होला नि होइन? ओके, यसले देला नि त। यो टाइप हेरौँ त, हेर्नुहोस् त, यस्तो ई भनेको साइन्टिफिक एक्सप्रेसन्सहरू युज गर्नु पऱ्यो भनेदेखि तपाईँहरूले सिम्पली ई युज गर्न पाउनुहुन्छ। टाइप अफ ए हेर्नुभयो भनेदेखि हेर्नुहोस् त, स्टिल फ्लोट नै छ। मैले यो प्रिन्ट ए मात्र गरेँ भने यसको भ्यालु कति छ? 1200 छ, ठिक छ। हेर्नुहोस्, डेसिमल पछाडि 0.0 पनि छ। यो ईको ठाउँमा मैले क्यापिटल ई लेख्न पाउँछु कि पाउँदिनँ होला?
पाइन्छ।
अहिले त केस सेन्सिटिभ छैन जस्तो लाग्छ।
क्यापिटल ई पनि लेख्न पाइन्छ है। क्यापिटल ई लेख्न नपाइने भइदिएको भए यो रातो आइसक्थ्यो होला। हेर्नुहोस् त, 1200 आयो, ठिक छ। यो चाहिँ साइन्टिफिक एक्सप्रेसन्सहरू लेख्नु पऱ्यो, ठुल्ठुलो एक्सप्रेसन्सहरू लेख्नु पऱ्यो भनेदेखि यस्तो गर्ने हुन्छ। जस्तै क्यालकुलेटरमा नि तपाईँको त्यो अटेन भनेदेखि ठुलो लेटर छ स्क्रिनमा अटेन भने तपाईँहरू एक्सपोन्सियल युज गर्नुहुन्छ नि त। हो, त्यस्तै तपाईँहरूको भ्यालु 1.00010011010 0.0 यस्तो छ भनेदेखि तपाईँ सिम्पली एक्सपोन्सियल युज गर्न सक्नुहुन्छ। एक्सपोन्सियल युज चाहिँ फ्लोटिङ पोइन्ट नम्बरभित्र पर्छ। 1.2 इन्टु 10को पावर यति, 1.0 इन्टु 10को पावर यति, यस्तो हो नि त एक्सपोन्सियल भनेको। त्यही भएर चाहिँ यो ई चाहिँ एज अ फ्लोटिङ डेटा टाइपभित्र पर्छ, ठिक छ। अब यो फ्लोटिङ पोइन्टलाई चाहिँ तपाईँले बाइनेरीमा अथवा डेसिमलमा, सरी डेसिमलमा होइन, बाइनेरीमा, हेक्साडेसिमलमा, अक्टलमा रिप्रेजेन्ट गर्न पाइन्छ कि पाइँदैन होला?
थाहा भएन सर, पुरा ट्राई गरेर थाहा होला।
यस्तो गर्न, यस्तो यो एलाई मैले बाइनेरीमा लान पाउँछु कि पाउँदिनँ होला?
पाउन पर्ने हो।
मिल्छ होला नि। त्यही त।
पाउनु पर्ने हो।
यस सर।
हजुर।
कपीमा त हामीले गर्थ्यौँ नि होइन,
अँ।
हेर्नुहोस्,
यसले चाहिँ नगर्दो रहेछ क्या।
यसमा चाहिँ मिल्दो रहेछ। लाइब्रेरी बनाएको छैन होला, बनाइदिनु।
बनाउनु पर्ने भयो।
ल बनाइदिनुहोस्, म सिकाउँला। आफ्नो लाइब्रेरी बनाउन, आफ्नो मोड्युलहरू बनाउन यसरी इन्स्टल गर्नुहुन्छ नि तपाईँहरू। तपाईँले कहिले इन्स्टल गर्नुभएको छ यस्तो यस्तो पिप
छ प्याकेजहरू त।
प्याकेजहरू गरेको छ र त्यो प्रोजेक्टको नम्पाईहरू नै गर्नु पऱ्यो नि त
गरेको छ सर।
ल नम्पाई यस्तो गर्नुभएको होला नि होइन?
इन्स्टल।
छ सर, छ।
हो, यस्तो बनाउन चाहिँ आउँछ आउँदैन?
सर आउँदैन त्यो त। हजुर,
यस्तो बनाउन सिक्ने हो पछि?
Yes sir.
सिक्ने।
ल, यस्तो बनाउन पनि सिकाइदिउँला म, ताकि तपाईँहरूले चाहिँ ग्लोबल्ली राखेपछि संसारको जुनसुकै मान्छेले चाहिँ तपाईँको यो मोड्युल चाहिँ यसरी पिप युज गरेर इन्स्टल गर्न सकुन्, ठिक छ।
Yes sir.
यो पनि सिकाउँला, केही फरक छैन, केही फरक परेन है। ल, बाइनेरीलाई चाहिँ हामीले चाहिँ हाम्रो डेसिमल फर्ममा मात्रै युज गर्न पाइन्छ। हेक्साडेसिमल अथवा अक्टल अथवा बाइनेरी फर्ममा चाहिँ युज गर्न पाइँदैन फ्लोटिङ पोइन्ट नम्बरलाई चाहिँ है, ठिक छ। यस्तो गर्न खोज्नुभयो
ठिक छ सर।
भनेदेखि तपाईँको एरर आउँछ, सिन्ट्याक्स एरर आउँछ। यसलाई ह्यान्डल गर्न चाहिँ तपाईँले अपरेटरको सहायता लिनुपर्छ। यसलाई छुट्टै यसलाई छुट्टै गरेर डेसिमल पोइन्ट राख्नुपर्छ, अपरेटर्समा मिल्छ त्यो गर्न। तर हामीले यसरी डाइरेक्ट टाइप कन्भर्जन गर्न चाहिँ पाउँदैनौँ, ठिक छ, बुझिन्छ? यो यस्तो यस्तो गर्न चाहिँ पाइन्छ पाउँदैन होला? यहाँ चाहिँ 0 बी राख्न पाइन्छ कि पाइँदैन होला? यहाँ यो पाइन्छ
यहाँ त पाइँदैन हो, 0.2 नै हुन्न नि बाइनरी।
हो।
त्यो त बाइनेरीमा त पोइन्ट डेसिमल युजै हुन्छ।
ल, 1 यस्तो गर्न
यो नि पाइन्छ।
पाइन्न सर।
पोइन्ट हटाएपछि पाइयो।
पाइँदैन है, पाइँदैन है। बाइनेरी, यो बाइनेरी रिप्रेजेन्टेसन अथवा हेक्स रिप्रेजेन्टेसन अथवा डेसिमल अक्टल रिप्रेजेन्टेसन के पनि हुँदैन फ्लोटिङ पोइन्ट नम्बरमा। फ्लोटिङ पोइन्ट नम्बरमा केही हुँदैन यस्तो चिज, ठिक छ,
Yes sir.
बुझिन्छ? ल त्यसो भए तपाईँहरू पढ्दै गर्नुहोस्। आज हामी बेलुका पनि क्लास लिन्छौँ कि के गर्छौँ?
हुन्छ सर।
हुन्छ सर।
ओके।
लामो समय चाहिँ चल्छ जस्तो लाग्यो सर मलाई त यो।
हजुर,
धेरै टाइम नै चल्छ जस्तो लाग्यो भनेको यो हाम्रो, किनकि हामी एकदम बेसिकबाट पढिरहेको नि त।
किन? अब तपाईँलाई यो बेसिक, यो तपाईँले अब फङ्सन क्लास गरे पनि यो थाहा थियो र तपाईँलाई?
थिएन, त्यही त सबै कुरा याद गर्दा चाहिँ टाइम लाग्छ जस्तो लाग्यो।
ल
धेरै कुराहरू रहेछ नि त यो।
ल त्यसो भए यसो गरौँ न त, साँझ 5 बजे पनि पढौँ न त, हुन्छ?
हुन्छ सर।
हुन्छ। हुन्छ।
ल साँझ 5 बजे नै पढौँला है त।
हुन्छ।
ल त्यसो भए अहिले यति गरौँ।
ओके सर।
यो अब तपाईँहरूले अहिले गर्नु दिउँसभरि गर्नुपर्ने के चिज हो?
यसको अहिलेसम्मको नोट अनि मोड्युल 2 होला आज।
मोड्युल 2 है, HTML को मोड्युल 2 अनि यो अहिलेसम्मको नोट, ठिक छ?
Okay sir.
ल त्यसो भए साँझ 5 बजे भेटौँला।
Okay sir.